नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशमाथि परेका उजुरीको आधारमा उजुरीकर्तासँग जानकारी लियो। आजको बैठकले उजुरीकर्तासँग जानकारी लियो। प्रचार प्रसार तथा प्रवर्धन गर्न नसक्दा स्थानीय रूपमा रहेका पर्यटकीय स्थलहरू ओझेलमा पर्दै स्थानीय सरकार तथा स्थानीयवासीहरूको नजरमा गुमनाम रहेको तर प्रचुर सम्भावना बोकेका पर्यटकीय स्थलहरू प्रवर्धन तथा प्रचार प्रसार नहुँदा ओझेलमा पर्दै। मोरङको विराटनगर महानगरपालिका 16 हुलासचोकबाट प्रतिबन्धित औषधिसहित दुईजनालाई प्रहरीले पक्राउ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले पक्राउ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 6 प्रतिशतको वृद्धि भएसँगै आजको कारोबार बन्द। आजको कारोबारपछि परिसूचक 111.20 अङ्कले बढेर 1963.98को बिन्दुमा कायम। र कोशी प्रदेश फुटबल सङ्घको आयोजनामा पहिलो पटक धरानमा एन्फा प्रेसिडेन्ट कप अन्डर 15 फुटबल प्रतियोगिता आयोजना हुने।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशमाथि परेका उजुरीका उजुरीकर्तासँग जानकारी लिएको छ। समितिको आजको बैठकले उजुरीकर्ता पुष्प प्रसाद गुरागाई, चिरञ्जीवी भक्त पौडेल, प्रेम प्रसाद शाह, युवराज चापागाई, प्रवीण खनाल लगायतसँग जानकारी लिएको हो। त्यसै क्रममा उजुरीकर्ताले आफ्नो उजुरी प्रस्ट्याइका सन्दर्भमा विभिन्न प्रमाणसहित पेश गरेका छन्। उच्च अदालतका 4 न्यायाधीश र वरिष्ठ अधिवक्ता दुईजनालाई सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्ताव गरी संसदीय सुनवाईका लागि समिति समक्ष पठाइएको थियो। प्रस्तावित न्यायाधीशमा उच्च अदालत जनकपुरका न्यायाधीश सारङ्गा सुवेदी, उच्च अदालत पाटन हेटौडा इजलासका न्यायाधीश अब्दुल अजिज मुसलमान, उच्च अदालत पाटनका न्यायाधीशद्वय महेश शर्मा र टेकप्रसाद ढुङ्गाना रहेका छन्। प्रचार प्रसार तथा प्रवर्धन गर्न नसक्दा स्थानीय रूपमा रहेका पर्यटकीय स्थलहरू ओझेलमा पर्दै आएका छन्। स्थानीय सरकार तथा स्थानीयवासीहरूको नजरमा गुमनाम रहेको तर प्रचुर सम्भावना बोकेका पर्यटकीय स्थलहरू प्रवर्धन तथा प्रचार प्रसार नहुँदा ओझेलमा पर्दै आएका हुन्। यस्तै ओझेलमा पर्दै आएका पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यका साथ छथर जोरपाटी गाउँपालिका 6 सिधुवा धनकुटामा रहेको सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुलले हाइकिङ कार्यक्रम आयोजना गरी जोड दिएको छ। स्कुलमा अध्ययनरत कक्षा 9 र 10 का विद्यार्थीहरूका साथै राष्ट्रिय खेलाडीहरू निकित नेम्वाङ र लक्ष्मीनारायण श्रेष्ठ साथमा शिक्षकहरूको टोलीसहित धनकुटा तेह्रथुम जिल्लामा रहेका स्थानीय पर्यटकीय स्थलहरूमा हाइकिङ गरिएको छ। विद्यार्थीहरूलाई लिएर स्थानीय क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूलाई प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ हाइकिङ गरिएको स्कुलका प्रधानाध्यापक दिवेश खड्काले बताउनुभयो।
विद्यार्थीहरूलाई हाइकिङमा लिएर सिधुवा, मार्गा पोखरी, चित्रे, काली पोखरी, सभा पोखरी नुनथला, हलहले पटेक हुँदै यहाँका विभिन्न रमणीय क्षेत्रहरूलाई एक्सप्लोर गर्ने एउटा उद्देश्य हाम्रो मुख्य रहेको छ। यो हाइकिङबाट हामीले पर्यटन प्रवर्धन मात्र नभएर हाम्रो वरिपरि ओझेलमा परेका कतिपय ठाउँहरूलाई चाहिँ प्रवर्धन गर्ने हाम्रो एउटा मुख्य उद्देश्य।
धनकुटाको सिधुवाबाट सुरु भएको हाइकिङ तेह्रथुमको मार्ग पोखरी, सभा पोखरी साथै धनकुटाको काली पोखरी, चित्रे, हलहले पटेक, नुन्थला लगायतका स्थलहरूमा गरिएको थियो। आफ्नै स्थानमा रहेका पर्यटकीय स्थलहरूको अध्ययन अवलोकन गर्दै नेपालका चर्चित पर्यटकीय गन्तव्यको विकल्प यहाँ रहेको पर्यटकीय स्थलहरूलाई लिन सकिने कक्षा 10 मा अध्ययनरत विद्यार्थी दीक्षा विष्ट बताउँछिन्।
हाइकिङमा ल्याउनु भएकोमा म हाम्रो विद्यालयलाई thank you भन्न चाहन्छु। Thank you so much for giving this opportunity होइन। हामीले आफ्नै वरिपरिको नेचरलाई यसरी एक्सप्लोर गर्न पाउँदा हामी साह्रै खुसी व्यक्त गर्न चाहन्छु। सबै यहाँ अब विद्यार्थीहरूको मेन डेस्टिनेसन पोखरा इलाम हुन्छ, तर के हाम्रो वरिपरिको ठाउँ आज हामीलाई देखाउँदा यो भन्न सक्छु कि हाम्रो वरिपरि नै यस्तो ठाउँ छ जसले हामी पोखराको साइडमा चुज गर्न पाइरहेको छौँ। Thank you so much. र यो हाइकिङ एक्सपिरियन्स चाहिँ हामीले आफ्नो नेचर, हाम्रो वरिपरिको सराउन्डिङ र हाम्रो ठाउँबाट नि केही राम्रो देखिन्छ है भन्ने थट छ। Thank you.
स्थानीय स्तरमा रहेका पर्यटकीय स्थलहरूलाई हाइकिङद्वारा पर्यटन प्रवर्धन गर्नु छुट्टै प्रयास भएको छ। हाइकिङले अध्ययन अवलोकनका साथै स्वास्थ्यको लागि पनि राम्रो हुने भएकाले हाइकिङ गर्नुपर्ने राष्ट्रिय खेलाडी निकी नेम्बाङको भनाइ छ।
हाइकिङ चाहिँ हामीले चाहिँ गर्नुपर्छ, किनकि हाइकिङ भनेको चाहिँ हाम्रो एउटा हेल्थसँग होइन एउटा जोडेको छ भनौँ न होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ हाइकिङले चाहिँ एउटा माइन्डलाई फ्रेस साथसाथै एउटा अवलोकन एक्सप्लोर गर्न पनि मद्दत पुर्याउँदछ। जुन चाहिँ अब ठाउँहरू यस्तो राम्रो राम्रो ठाउँहरू प्लस अब टुगेदर होइन सबैजना चाहिँ एउटै ठाउँमा एउटै हाइकिङ गर्न पाउँदाखेरि चाहिँ म चाहिँ एकदम आभारी छु।
यो हाइकिङ मनोरञ्जनका लागि मात्र नभई स्थान क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा समेत जोड दिएको छ। स्थानीय पर्यटकीय गन्तव्यहरूलाई प्रवर्धन तथा प्रचार प्रसारमा जोड्न यी र यस्तै फरक तरिकालाई आगामी दिनहरूमा स्थानीय सरकारका साथै स्थानीयवासीले जोड दिँदै जानु आवश्यक देखिन्छ। मोरङको विराटनगर महानगरपालिका 16 हुलास चोकबाट प्रतिबन्धित औषधिसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार दिउँसो 12 बजे लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको को 2 प 1266 नम्बरको मोटरसाइकललाई रोकेर चेक जाँच गर्दा उक्त मोटरसाइकल चालक इटहरी उपमहानगरपालिका 19 का 31 वर्षीय अनिल कार्की र पछाडि सवार इटहरी 2 का 32 वर्षीय सुनिल मगरको साथबाट प्रतिबन्धित औषधि एभिल, डाइजोपाम, फेनारागन र लुपिजेसिक गरी 40 एम्पुल बरामद भएको थियो। प्रतिबन्धित औषधिसहित पक्राउ परेका उनीहरूको इलाका प्रहरी कार्यालय रानीबाट थप अनुसन्धान भइरहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 6% को वृद्धि भएसँगै आजको कारोबार बन्द भएको छ। आजको कारोबारपछि परिसूचक 111.20 अङ्कले बढेर 1963.98 को बिन्दुमा कायम भएको नेप्सेले जनाएको छ। आज दिउँसो 11 बजेर 5 मिनेटमा नेप्से परिसूचकमा 4% को वृद्धि अर्थात् पहिलो सकारात्मक सर्किट लागेसँगै 20 मिनेटका लागि कारोबार रोकिएको थियो। 11 बजेर 25 मिनेटमा कारोबार खुलेको 2 मिनेटमै दोस्रो पटक सकारात्मक सर्किट लागेको थियो। परिसूचकमा 5% को वृद्धि देखिएपछि 40 मिनेटका लागि कारोबार रोकिएको थियो। त्यस्तै नेप्से परिसूचकमा 12 बजेर 7 मिनेटमा 6% को वृद्धि अर्थात् तेस्रो पटक सकारात्मक सर्किट लागेको दिनभरिको कारोबार स्थगित गरिएको छ। झापा, मोरङ र सुनसरी जिल्लाको छुट्टाछुट्टै स्थानबाट भन्सार छली गरी नेपाल भित्राउँदै गरेको अवैध सामानहरू प्रहरीले बरामद गरेको छ। सीमावर्ती क्षेत्रहरूमा खटिएको प्रहरी गस्ती टोलीले भन्सार छली चोरी पैठारी गरी नेपाल भित्राउँदै गरेको विभिन्न प्रकारको रेडिमेड कपडा, खाद्यान्न, सुर्तीजन्य पदार्थ लगायतका सामग्रीहरू बरामद गरेको हो। बरामद गरिएका करिब 5,83,000 रुपियाँ बराबरको सामान आवश्यक कारबाहीको लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाइएको छ। उदयपुरको बेलका नगरपालिका 4बाट दुई नाल भरुवा बन्दुकसहित एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 47 वर्षीय दुर्गा विश्वकर्मा रहेकी छन्। अवैध रूपमा भरुवा बन्दुक लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट शनिबार साँझ खटिएको प्रहरी टोलीले विश्वकर्माको घर खानतलासी गर्दा दुई थान भरुवा बन्दुक बरामद गरेको थियो। बन्दुक बरामद भएसँगै विश्वकर्मालाई समेत पक्राउ गरिएको र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जनाएको छ। अब खेल खबर।
कोशी प्रदेश फुटबल संघको आयोजनामा पहिलो पटक धरानमा एन्फा प्रेसिडेन्ट कप अन्डर 15 फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। प्रदेशभरिका 10 टिमले प्रतियोगितामा सहभागिता जनाउने एन्फा कोशी अध्यक्ष किशोर राईले जानकारी दिनुभयो। प्रतियोगितामा सुनसरीको धरान फुटबल क्लब, राष्ट्रिय जागृति club Itahari, new star football club Baraha क्षेत्र, मोरङका उलाबारी नगरपालिका, mills veteran club, Biratnagar training centre, झापाको Dhruvtara sporting club, Jhapa national academy र उदयपुरको गाईघाट फुटबल क्लबले सहभागिता जनाउने तय भएको छ। प्रतियोगिताको विजेताले 50,000 नगद, उपविजेताले 25,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताका उत्कृष्ट खेलाडीले 5,000 रुपैयाँ प्राप्त गर्नेछन् भने विधागततर्फ उत्कृष्ट खेलाडीले जनही 2,000 रुपैयाँ नगद प्राप्त गर्नेछन्। यस्तै प्रत्येक खेलका म्यान अफ the म्याचले 1,000 रुपैयाँ प्राप्त गर्नेछन्। आगामी मङ्सिर 27 गतेदेखि पुस 6 गतेसम्म प्रतियोगिता आयोजना हुने भएको छ। सुनाखरी एकाडेमी धरान 12 को सुनाखरी बाल क्लबले आयोजना गरेको स्पिच साथै चित्रकला प्रतियोगितामा विजयी हुन सफल विद्यार्थीहरूलाई आइतबार पुरस्कृत गरिएको छ। एकाडेमीले शुक्रबार विद्यालय परिसरमा सो प्रतियोगिताको आयोजना गरेको थियो। विद्यार्थीमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको सुनाखरी बाल क्लबका अध्यक्ष प्रतीक लिम्बूले बताएका छन्। जुनियर भाषण कलातर्फ प्रथम प्रिन्स लिम्बू, द्वितीय युनहाङ राई, तृतीय नोरा लिम्बू र चौथो स्थान ल्याउन सफल एलिना मास्के, सिनियरतर्फ प्रथम हुन सफल नाभिया सरखाना, द्वितीय इमोन तामाङ, तृतीय असिम राई र चौथो स्थान हासिल गर्न सफल सृष्टि लिम्बूलाई एकाडेमीका डाइरेक्टर प्रदीप राईले मेडल लगाएर पुरस्कृत गर्नुभएको थियो। त्यस्तै चित्रकला जुनियरतर्फ प्रथम हुन सफल सृष्टि तामाङ, द्वितीय रोशी राई, तृतीय विविशा गुरुङ र चौथो हुन सफल एडिना तामाङलाई पुरस्कृत गरिएको छ। सिनियरतर्फ प्रथम हुन सफल शिवशङ्कर शर्मा, द्वितीय छेनबिया राई, तृतीय जेसिका राई र चौथो दिव्या लामालाई मेडलले पुरस्कृत गरिएको थियो। साथै सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा तृतीय हुन सफल कक्षा 10 की छात्रा वर्षा राईलाई सम्मानित गरिएको छ। पढाइसँगै अतिरिक्त क्रियाकलापमा सुनाखरीका विद्यार्थीले सफलता हासिल गर्न सफल भएकोमा विद्यार्थीलाई प्रोत्साहन स्वरूप सम्मान गरिएको एकाडेमीका प्रधानाध्यापक मिलन राईले बताउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशमाथि परेका उजुरीको आधारमा उजुरीकर्तासँग जानकारी लियो। आजको बैठकले उजुरीकर्तासँग जानकारी लियो। प्रचार प्रसार तथा प्रवर्धन गर्न नसक्दा स्थानीय रूपमा रहेका पर्यटकीय स्थलहरू ओझेलमा पर्दै स्थानीय सरकार तथा स्थानीयवासीहरूको नजरमा गुमनाम रहेको तर प्रचुर सम्भावना बोकेका पर्यटकीय स्थलहरू प्रवर्धन तथा प्रचार प्रसार नहुँदा ओझेलमा पर्दै। मोरङको विराटनगर महानगरपालिका 16 हुलासचोकबाट प्रतिबन्धित औषधिसहित दुईजनालाई प्रहरीले पक्राउ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले पक्राउ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 6% को वृद्धि भएसँगै आजको कारोबार बन्द। आजको कारोबारपछि परिसूचक 111.20 अङ्कले बढेर 1963.98 को बिन्दुमा कायम। र कोशी प्रदेश फुटबल सङ्घको आयोजनामा पहिलो पटक धरानमा एन्फा प्रेसिडेन्ट कप अन्डर 15 फुटबल प्रतियोगिता आयोजना हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।